हेलो नमस्ते साथीहरू, हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु साथीहरू। अनि म मात्रै होइन, आज चाहिँ मेरो पुरै फ्यामिली सन्चै छ गाइस।
हामी जङ्गल वनको
अनि हामी चाहिँ आइपुगेको छौँ वनभोजमा। अनि यो ठाउँ चाहिँ के पो राजारानी मन्दिर दर्शन गर्न पनि आएको अनि वनभोज गर्न पनि आएको साथीहरू। एकदमै रमाइलो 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 भइरहेछ। अनि आशा छ हजुरहरूले पनि हेरेर हाम्रो भिडियोलाई हेरेर माया गरेर सपोर्ट गर्नुहुनेछ भन्दै भिडियो सुरु गरेँ है त साथीहरू। भगवानको दर्शन गरेर पिकनिक खानालाई पनि साह्रो पऱ्यो गाइस। आमामा सक्नुहुन्छ यहाँ कत्रो कत्रो डाँडा छ। अस्ति भर्खरै पहिरो गएको थियो, मिलाइसकेछ। कता हो ग्याङहरू?
हामी चाहिँ आज हाम्रो भगवान्लाई भेट्न हो खास गरी होइन, झोला सोला बोकेर बुढासोरामा यसो सामान बोकेर हाम्रो परिवार।
एक बार चाहिँ खानेकुरा छ फेरि।
ले म उयो लिएर आउँछु पानी।
यहाँ चाहिँ आगो बाल्ने कार्यक्रम भइरहेको छ। हाम्रो चाहिँ आधीभन्दा धेरै सामान घरमै छोडिएर पिकनिक आएको पनि एकदमै खल्लो भइरहेछ साथीहरू, किनभने एउटा मात्रै स्कुटीमा यत्रो 5जना अनि यत्रो सामान गरेर चाहिँ हाम्रो सामान आधी घरमै छोड्यो। चकबोर्ड चक्कु पनि घरमै छोडिएर यो लेटाङ बजारमा गएर किनेको, यो बट्टा यो गरेर यति तिनवटा 700 लगाएर किनेर आएको। हाम्रो सामानहरू सबै घरमै छोडेको अवस्था। यस्तो रमणीय वातावरणमा एकदमै भगवान यति आगो फुक्न 4जना लागु परेका छन्, त्यही पनि बलेको छैन। बेबी
आम्मामा यसले फेरि आगो बालेर यार तनाव गरिसक्यो यार।
पानी बोकेको देखाऊँ भनेको यो कुदो आया धारामा भरेको पनि देखाउनु पर्छ गलेर। पानीको चाहिँ यस्तो बिजोग छ है, हामीले वहाँ पर त्यहाँ पर मन्दिर छेउबाट ल्याएको धाराबाट पानी बोक्ने मान्छे जे होस् डर छ। भान्जा आउँदैछ पछि पछि। बाहुबलीको गीत गा।
दियो अन्डा उसिन्दिएको।
हामी तिनजना सिकारी चाहिँ अब सिकार खोज्न गए जस्तो हाम्रो घर अमै नि आफ्नो दाजुले अँगाल मारेर के पो भन्न आँटेको थियो। सिकारीले सिकार खोज्नु गए जस्तो हाम्रो चाहिँ आधीभन्दा धेरै सामान चाहिँ घरमै छुटेको छ साथीहरू। अनि त्यही भएर हामी चाहिँ अब यहाँ नजिकै नजिकै भन्दा पनि निकै टाढा छ दोकान। कान्छो भाइ र म चाहिँ जाँदैछौँ।
सानो टाढा छ यहाँदेखि।
ऊ टाढा छ, खुट्टा घुँडा दुखेर भन्नुहुन्छ भने आमा मर्ने बेला भएको छ। अब हामी चाहिँ गयौँ आफ्नो गन्तव्यतिर सामान लिनको लागि। अम्मो बाख्राहरू बोल्न नसक्नु भएको छु गाइस म त, स्या स्या भएर। राम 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 बाख्रा, राम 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 राम, कति धेरै हौ धुलो। आमा मेरो भाइ चाहिँ यहाँनिर दुध दुई बोतल छ्याङ बोकेर देखाएको माथि
मैले नखाए पनि अरूलाई लगिदिएको है मैले चाहिँ।
नाटकै हो। अघि गिलास एक गिलास खाइसक्यो बनाएकै ठाउँमा।
जे पाइदिए नबोल्न भन्छ त्यस्तो नहुने कुरा।
हो हो हो, एक बोतल एक गिलास चाहिँ खाइसक्यो यहीँनिर।
जिस्किरहेको छ यो, कृपया न उयो गर्नु होला।
उसको लड्कीले हेरेर उयो गर्छ अरे, अनि त्यही भएर भन्दैछ। यहाँनिर चाहिँ एउटा मात्र पसल छ, एकदमै मिठो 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 चटपटे पाउने ठाउँ। अनि हामी चाहिँ यहाँबाट चटपटे लग्न आँटिरहेको गाई। चटपटे यो चाहिँ चटपटे र चाउचाउ अनि कार्टुन पानी र जाँड बग्दैछ है हाम्रो चटपटे। यो नमिसको ब्याडमिन्टन भाँचिन्छ, उतापट्टि राख्नु। मासु पाक्दैछ मासु गाई।
अब एकछिनमा खाऊँ ल, चटपटे खाऊँ।
जाँड पो खाने हो त हामी, के कोक निकालेको अहिले।
बसौँ है अब
बसौँ है बसौँ।
मलाई निकालेको
खानपिन अब अलिअलि भोकसोक लागेछ।
ल ओए मेरो लुगा के गरेको यस्तो फोहोर हुन्छ नि जामा लाउनेहरू।
जाँड
खोइ त केमा खाने हौ जाँड चाहिँ
यहाँ हाल्दैन यिनीहरूलाई।
यिनीहरूलाई अरे यसले खाँदिनँ भनेछ भूपेन्द्र, यसले खायो भने पड्काए।
म त देखिनँ त यार क्यामेरा।
यो टोपी चाहिँ नलगाउनु छ्या, कस्तो काम जस्तो देखेको।
म दाजुलाई दिन्छु, आइज यहाँ बस्नु।
बेबी तिमीलाई उयो ल्याइदिएको छु बदाम
के हो यो कोक चाहिँ खानु
एउटा चटपटे चाहिँ यता आइज नि त हौ, बस छिटो। यहाँनिर बस्ने ठाउँ छ त हौ। के हो दुध हो?
दुध हो कि
दुध होइन यो डल्ले भैँसीको उयो।
म चाहिँ बस, मलाई
यसो चेस हाल्ने जस्तो देखाउनु पर्छ नि त।
ए अँ
म त्यही खाना खाऊ,
चटपटे चाहिँ
खोइ दिबेले
यो
म खाँदिनँ।
कोक भए पनि चेस हाल्न
अरे ल्यामा दिदी नाटक नगरे ल्याए। ए नाटक गर्छ है अहिले ढाँटेर क्या भोलि पर्सि भुल्टुङ खाएर आएर कुट्छ होला नि।
समान समान छिटो ऊ भान्जालाई पनि चिसो हालेर चेस गर्ने है।
हेर न के गरेको गिलासहरू यार।
ऊ केटाकेटीको लागि रमाइलो हुन्छ क्या, गर्नुपर्छ।
फेरि चिसो नखाने खाँदैन, अहिले भर्खर खायो।
ऊ खान्छ भन्दैछ।
हाल्दैौ न यहाँ चेस गर्नको लागि हो भिडियोमा।
भिडियोमा मात्रै गरेर हुन्छ त, खानु पनि पर्यो नि त यार।
खान्छ भान्जाले, नमिस नखाने भनेर चिसो को
को बदाम जुस खोइ नानीको? बदाम जुस खोइ तेरो?
खाने कि नखाने चिसो?
यो खुट्टा चाहिँ अलि लुकाम न हौ, यो खुट्टा चाहिँ
उयो बदाम जुस ल्याइदिए त।
ए यहाँ रहेछ त
लुकाम न हौ अलिकति चाहिँ।
खुट्टा अलि लैजा तरकारीमा बनाएछ।
हाम्रो भान्जाको चाहिँ यस्तो चल्छ है।
सबै घर तरकारीमा।
ल बिर्सेछु लु, त्यो बोतलमै कि त्यहाँ हालेँ थिएँ। लु छिटो यहाँ चेस गर्न उयो भइसक्यो।
ए तेरिका त्यहाँ चाहिँ किन हाल्नु?
यहाँ पनि थोरै हाल्छ अलिकति यसमा
मेरो जाँड पोखिन आइसक्यो न।
मजाले पो जुगाड गरेको
खोइ चम्ची।
हुन्छ। चेस गर्नु
आफ्नै फ्यामिली यसरी आउँदा पो रमाइलो हुँदो रहेछ नि। झन् दुइटा स्कुटी भएको भए कस्तो रमाइलो हुन्थ्यो।
भयो यो अहिले यता यता भान्जा चेस हुन्छ सुरुमा।
लु ओइ टेस्ट नगरी खायो, खाइसकेको नि तर्स्यो नि यार।
ल सबैजनाले
ल ल छिटो टेस्ट गरौँ।
आजको पिकनिक मनाइँदैछ।
चेस
कस्तो छ?
चेस।
ए ठिकै पो रहेछ त, कडा त छैन।
कस्तो मिठो छ नि कलिलोवाला। अनि हाम्रो सानो पिकनिक, तर ओभर रमाइलो भइरहेछ।
खोइ यो अलिकति पानी
गीत बजाउने चाहिँ ल्याएन नि त यो एउटा लफङ्गाले।
झिकै दिनु
यहाँ जेठो भाइ चाहिँ यहाँ पुरै दुईटा दाजुभाइ मिलेर भाँडा एउटा पखाल्ने एउटा उयो गर्ने गर्दैछन्। अनि यहाँ कान्छी चाहिँ फेरि भान्से, मासु भान्से।
बिस्तारै यहाँ टेक्छ हौ।
मासु त दामी बनाएछन् हौ।
बनाएको हामी दुईजनाले हो।
हो ठिक छ ठिक छ।
यो मलाई हो।
म
यहाँ
यहाँ त 6वटा प्लेट छ त।
मासुलाई
1 2 3 4 5 6।
होस् न त।
नानीलाई त यो फलमासु छ हौ।
कपाल काटेर म चाहिँ यहाँ बुचे उयो भइरहेको छ, बुचे डन्डी।
मेरो त उता लास्टको हो यो।
ल हौ ल ल ल रोजेर खाऊ न। ए
त्यो मेरो लास्टको प्लेट हो।
चिउरा कि भुजा खाने अरे? पुलाउ चाहिँ पकाउन हामीले अलिक सकेनौँ किनभने यो अब
कुन अरे भान्जाको यो तलको? ए अब तल
यो अरे हौ उसले भनेकोमा हालिदियो न।
कुन अरे भान्जा?
अब नानीलाई चाहिँ हो, अब सब चारवटा भइसक्यो।
अब नानीलाई भन्दैन, झाड मात्रै देखिन्छ त हौ भिडियो गर्ने।
लिएर नहो चम्ची जाउँ।
भयो भयो भयो,
कति अहिले खाइसकेपछि हाल्नु ल।
धेरै होइन, भयो भयो।
काँटा चाहिँ किन भन्छ?
ल अनि खोइ प्याज काट न अलिअलि प्याज।
कस्तो अल्टो तरिकाले राखेको छ यो भान्जा।
त्यही त मोबाइल
ऊ यहाँ चाहिँ राख्न भिडियो
त्यही त, ऊ यताबाट कस्तो स्पष्ट देखिन्छ, ऊ यताबाट घाम केही फरक पर्दैन क्या
अनि घामे त छ।
जान ऊ यहाँ
ले त सानो त्यो
ऊ यहाँनिर
कसलाई चाहियो हौ चमेच चाहिँ?
ओ अलिकति प्याज काट्दो।
ऊ त्यो रुखको छेउमा अलिक परबाट देखाएको।
मामु चिप्ले
नमु यो सानो चमेच खाऊ न तिमी, ठुलो चमेच छैन चाहिँ।
कहाँ चिप्ल्यो?
दादिनु
चिप्लेको छैन त।
खोइ एउटा चम्ची
वाउ
चिप्ले हौ मामु यहाँ।
भुको
कसरी वाउ भयो भूपेन्द्र, कस्तो कालो आइरहेछ।
कसरी कालो देख्नु हौ यो भाँडाले चाहिँ अगाडि राम्रो देख्नु हो त्यसरी नै।
राम्रै आइरहेको छ हौ।
ओए मलाई झन् कस्तो नराम्रो रहेछ कसम।
तेरो भन्छ
प्याज खाऊँ न अलिकति हौ, यो धुको
खाने तिमी
प्याज भुक्ने सबै हालिसक्यो भुक्ने।
कहाँ छ ल ऊ एउटा
बी
आमा पाँचवटा ल्याएको प्याज सबै हालेको।
ऊ त्यो खोर्सानीमा छ हौ, ऊ यहाँ यता
ए यो पनि खाने, यो पनि यो वान
कफी पनि ल्याइयो मात्र खाइएकै छैन, अब एकछिनमा खाने। यो त राम्रो आउँदैन क्या भिडियो।
खाऊ कस्तो छ खाऊ त।
त्यो कता राम्रो आउँछ गर्नु है।
आयो
चिउरा त चिउरा पनि हाल्दैन लिएको छ भने अनि भुजा मात्र कस्तो भयो।
मामा मामा मामा
चिउरा त अघि भर्खर उयोबाट हो के
मिठो भएन मासु?
सबैले गीत घन्काएका छन्, हाम्रो चाहिँ गीत बजाउने पनि ल्याउँदैन, केही गर्दैनन् क्या यिनीहरू त। लु त्यहाँबाट चिउरा हाले खाऊ। ला त्यो टिकामा पनि जुठो पऱ्यो होला।
माथि राख न त्यो
त्यो अलिकति चिउरा चढाउनु त त्यो अहिले
ला भगवान्लाई चढाइएन त।
मैले अघि चढाइसकेँ।
चढाएर त्यो चिउरा पनि चढाउनु न भन्छु, त्यो उयोले सराप्दै हो कि क्या।
ए
ल प्याज
कसलाई चढाउनु?
यो त अलिकति चढाइहाल्नु न भनेको
अहिले झ्याम्म मासु चाहिँ खायो अनि चिउरा चाहिँ चढाउनु भन्नु। ला लु तँलाई नै चढाइदिन्छु।
लु म आफै चढाइदिन्छु।
भयो।
मिक्स गर्न।
थोरै
आमामा कत्रो कत्रो प्याज हौ फेरि यो खोर्सानी।
सानो सानो काट्न मलाई खाना मलाई
अहिले म सानो काट्छु।
आमामा चिउरा लिएर बसेका अनि मासुमा त झोल हाल्नु पऱ्यो रहेछ त हौ। मासुमा त अलि झोल हाल्नु पर्ने रहेछ। हालिदिउँ झोल?
यसले अझै सुकाइरहेको छ।
खत्तम भयो। हालिदिउँ झोल?
ए पर्दैन हौ, अलिअलि अगाइसक्यो।
त्यहाँ अलिकति पानी हाल्नुपर्छ।
खाने झोल।
झोल खाने? अब खाँदैछु झोल परेको क्या। अब खायो
त्यो पानी
छ नि यहाँ झोल, लु खाऊ झोल।
दाउरा चाहिँ कसले निकालेको?
बोतलको हालेको भए हुन्थ्यो नि त।
त्यो पानी राम्रै छ, पानी हुन्छ त्यहाँ फोहोर हालेको छैन हौ।
त्यो राम्रै हो सानो। त्यत्रो सानो पुतली पसेको थियो अघि पानीमा, त्यहाँनिर उयो गर्नु।
ए आँखा अलिकति यता पनि डुलायो न हौ, तिमीहरू त खानामा मात्रै छौ त।
कता
यता जङ्गलतिर यसो पोखरीतिर
भोक लागेको बेला अरूतिर नहेर्ने, पहिला खाइसक्ने मात्रै हो।
फेरि यस्तो बोलेको चाहिँ नहाल्नु नि।
ए अँ बोल्ने बेला बोल्छ नि त हामीहरूले। यो लड्न आँटेको हौ।
त्यसरी झोला होस्, झोला हालिदिन्छु।
उयो जुत्ता
हुन्छ
भयो न, यस्तै हो क्या, गाडे गोड चाहिँ नै हुन्छ। तर जङ्गलमा कहाँ घर जस्तो सम्म हुन्छ त यार।
मलाई त्यत्तिकै सुत्छ हौ त्यसले।
तेरो टाउको पानी हालेर यहाँ म निकालिदिन्छु हौ।
अब बाजी छ भने त झोला अलिकति
गाइस कस्तो भइरहेछ पिकनिक? बोल्ने लटुवा पिकनिक।
मलाई भनेको
अँ
यस्तो भइरहेछ गाई।
एक थाल नमो कस्तो भइरहेछ पिकनिक? मेरो छोरा त कति कालो देखेको यार। धुवा आयो भनेर भान्जो चाहिँले के भन्छ उयो नै फ्यालिदियो अगुल्टो नै, मामा खोज्दैछ उहाँको लाग्छ भनेर काँचो अगुल्टो।
पऱ्यो यार, कस्तो मचमच नभएको यसलाई।
अलि तलै पुरा तलै।
खाँदैन कस्तो खान्छ पो खान्छ।
पिकनिकमा त धेरै ऐ ऐ हुने गरी त खाने हो त, धेरै भयो भन्दैछ यो। धेरै खाने हो पिकनिकमा भनेको ऐ ऐ हुने गरी।
भूपेन्द्र मर भने छोड्दैन, आइज
जग्गा पानीको बिचतिर पुगेको होला।
पानीको बिच भए त मरिहाल्छ नि, अलिक तल धुवा आएको छैन भने मऱ्यो होला हौ, छोड्दै।
आइज
ए आइरहेछ, जान अनि किनभने त्यहीँनिर अखटकेको अख्रिस त। उड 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 फाली पो दियो पानीतिर।
आइज आइज माथि यता दे
तलतिर 20 रुपियाँमा आउने साबुनलाई 30 रुपियाँ परेको छ, फाल्न चाहिँ नफाल है। आमामा चपाउँदै निलिसकेर त हात धुनु मजाले। नमिसले फेरि यहाँ आगो बालेको बालै जाउँ भयो बेबी, धेरै नबाल न आगो। अगाएपछि त कसम हलीचली गर्न पनि मन लाग्न छोड्दा मलाई त।
भएको भए त्यहाँ सुत्ने
हेर यहाँ फालेको सिरानी किन चाहियो, निन्द्रा लागेपछि सुत्न घुत्रुक्क। यो चाहिँ के गर्थेस् अरे सिरानी भएको भए?
सुत्थ्यो नि।
हेत्तेरिका माटक्ने।
भिजा न।
आगो पो कस्तो दामी बलेको क्या, तर हामी साह्रै ढिलो
सबैमा सबै भिजाउनु हुँदैन क्या।
ए सबैमा भिजाउने हो त हौ।
आयौँ, 12 बजेको थियो आइपुग्दा।
सबै भिजा।
ए भिजा रे ल हात धु।
गर्दा ओर्दा यता कुद्दा उता कुद्दा सामान ठिक पार्दा पार्दै 2 बज्यो, 3 बज्नै लाग्यो।
ए कस्तो साह्रो जे चाहिँ लोभ गर्नु पऱ्यो त्यो चाहिँ लोभ गर्नु थिएन।
के गरेको त्यसरी?
साथीहरू अनि यो चाहिँ हो हाम्रो राजारानी मन्दिर। अनि मेरो भाइ बहिनी चाहिँ यहाँ बोट खेल्ने जाने रे, बोट खेल्न। हामी चाहिँ बोट खेल्न आइरहेको छौँ साथीहरू। यस्तो दामी कमलको फुल फुलेको छ नि यहाँ।
कि सबलाई लिनुपर्छ र।
अँ लु चढ चढ चढ, हाम्रो यो बोट रेडी भयो। ओके
यता चाहिँ फोहोर पारेर किन सबै सफातिर चाहिँ गएको?
यो मैले
त्यता नि पिकनिक छ। को हौ तिमी मेरो, को हौ तिमी मेरो ग्याङ हो यिनीहरू चाहिँ गाइस। गहिरो त छ त नि।
उता लैजाऊ नरिङबाट नानीसँग।
अब हिँड्ने मेरो भगवान्, तर मलाई आज
यहाँ आइज नानी, मेरो नानीको रोगबे सबै जाओस् है भगवान्।
चाल्नु हो।
यहाँ आइज, यहाँ आइज, रोगबे सबै जाओस्।
हेलो ओइ ह्यान्डसम बोयहरू धेरै हल्ला यो ख्यान्द्रा ख्यान्द्रा धेरै गर्दो रहेछ हौ। आमै कति धेरै फुल भएकोतिर गएका तिमीहरू।
यतातिर जाउँ ल,
हँ आयो आउँछ नि होइन,
यताबाट घुमाउनु चाहिँ कता हो?
घुमिरहेको छ।
यता चाहिँ घुमाउनु न अब।
भेटै भएको रहेन। कमलको फुल कस्तो राम्रो थियो। म त यसले त फुल भएकोतिर लाँदैन, एउटा फुल भएकोमा लान्छ अनि धेरै भएकोमा लाँदैन।
त्यो अगाडि कस्तो दामी, त्यहाँ उहाँ कस्तो दामी छ।
एउटा मात्र छ यहाँ,
अब त्यताबाट छोडेर त्यो घुम्दैन होला यो।
धेरै फुल भएकोतिर त लाँदैन। छेउमा कति राम्रो सानो एकछिन रोक न, कति राम्रो देखेको फुलहरू। वाउ, हाम्रो लक्ष्मी भगवानको वास स्थान, लक्ष्मी भगवान बास गर्नुहुन्छ नि, टक्क कमलको फुलमा बस्नुहुन्छ नि त। वाउ, सानो मान्छेले पुरै यहाँनिर चालिरहेको छ गाइस, उडाइरहेको छ है
के गर्छ?
गाइस। मैले फुलको छेउमा लैजान भन्छु, मेरो भाइले रिसाएर मान्दैन।
ऊ अगाडि फुल्छ
मम्मी ऐसे कैसे दे
कोही सानो गहिरो रहेछ है।
अगाडि
दूं दिल मेरा यार, बडा महंगा परेगा ये मेरा प्यार।
कति राम्रो उयो
कति राम्रो कमलको फुल, टिप्न मिल्दैन पाप लाग्छ नत्र भने म एक दुईवटा चाहिँ टिप्थेँ।
उमा छोराउ। छुने भाइ छुन मेरो नानी।
सुन भाइ त छुन्छु नि। वाउ सानो सुन मम्मी कति क्युट। तर भगवान् पाप लाग्छ, म टिप्न चाहिँ टिप्दिनँ किनभने म मेरो राजा रानी भगवान्लाई साक्षात मान्छु नि त।
नौ पनि छुवा छुएनौ
ओ एकछिन सानो एकछिन फोटो खिच्छु मम्मी, अलि पछाडि मम्मी फोटो खिचेको छैन,
आफै गइरहेछ हौ।
नानी, छुवा ऊ
एकछिन एकछिन। हाम्रो राजा रानी मन्दिर चाहिँ नाग देवता, नाग राजा र नाग रानीको एकदमै के भन्छ छ्याती नाग राजा र नाग रानीको देवता भएको मन्दिर हो नि त यो राजा रानी।
यहाँले म बोक्दैछु यता।
अनि हामी चाहिँ यहाँनिर जहिले यति धेरै विश्वास लाग्छ नि, यति धेरै आफूलाई भन्दा पनि बढी हामी विश्वास गर्छौँ भगवान्लाई।
लु जाउँ न हौ त्यो भुपेन्द्र बाथरुम पनि जानु पर्यो।
ल फर्केको अब
कति चाहिँ राम्रो हो फुलहरू। म त मेरो क्यामेरामा कसम आएकै छैन, क्याप्चरै भएको छैन, यति धेरै छ नि।
भयो त हौ, कति चाहिँ क्याप्चर गर्नु
क्याप्चर गर्नु नि यहाँ। हामी चाहिँ ढिलो आएको हुनाले खासै भने जस्तो घुम्न नै पाएको छैनौँ साथीहरू। खाना बनाउँदा अनि लिन ओसार्दै ठिकै भइहाल्यो।
भुपेन्द्रलाई बोलाउँ न,
अनि हेर्नु न यहाँ यति धेरै
उताबाट जाउँ न हिँड्दै हिँड्दै।
बाथरुम पनि
पिकनिक खाने मान्छेहरू कति धेरैजना आउनु भएको छ यहाँनिर। ओइ ढोका बेबी, मेरो छोरी खोइ आज हराई, मामुको छोरी हराई मक्को छ हौ छोरा पनि जामा लाउने। क्यामेरा तेर्साएपछि भाग्नु थालिहाल्छ गाइस, थालिहाल्छ, के गर्ने। आइया कति छिटो रात परेको क्या आमामा, 3:30 4 बज्ने बेला भइसक्यो, ढिलो आएर हो नि त। अँ भ्लगमा तपाईँहरूलाई पनि ल्याइदिन्छु ल, मिल्छ कि मिल्दैन?
अलिक ठुलो पारेर त्यसो चाहिँ
ठुलो पारेर भ्लगमा ल्याउनु मिल्छ कि मिल्दैन?
मिल्छ नि, किन मिल्दैन?
हो तपाईँको नाम भन्नु न त।
मेरो भुवन, यसको निखिल।
भुवन। ए निखिल। आमा के हो सब हिरोहरूको नाम छ त, भुवन केसी निखिल उप्रेती त होइन नि।
आफ्नो चाहिँ के हो जल्छ
मेरो रेखा थापा भन्नु पर्थ्यो होइन, भावना महत।
भन्नु।
आमामा यो आगो चाहिँ के साह्रो राम्रो देखेको, म त मर्छु होला, म त मर्छु कि क्या हो ठुली।
च्याल च्याल भेट्नु के हुँदैन क्या अन्डा।
अन्डा तास्दैछ नि यिनीहरू चाहिँ। के खाएको भाइ?
यो डाइनासोरको अन्डा भेटेको रहेछु मैले यहाँ जङ्गलतिर।
हो डाइनोसरको हो कि रुपीको?
टिरेक्सको अन्डा हो यो।
रुपीको जस्तो त।
पाकेर अरे यो पाकेकै छैन।
तिमीले चाहिँ के खाएको भाइ?
अरे पड्काइन्छ धेरै पाकेर हौ, आगो यत्रो ठुलो आगोमा पकाएको नि।
तिमीलाई त कस्तो कालो देखेको, यतापट्टि आउ न। कुन त कालो भेष लाएर उता अँधेरै आउनेतिर बस्छ। अनि ढिलो आयो के गर्नु, अब नेक्स्ट टाइम फेरि पनि आइन्छ पिकनिक खाने गरी चाहिँ। अब मम्मी आएपछि नि आउने। अब के गर्नु, सामान थन्काउनु पर्यो साथीहरू, गाह्रो छ। चकिङ बोट यो प्याजहरू त लाँदा हुन्थ्यो होला, घरमा खानु मिल्छ नि त हौ। के फ्याल्नु हौ, यो महँगो पो गर्छ त, गन्दा महँगो छ यहाँ, गाह्रो छ।
ओइ त्यो चाहिँ के हो शौचालय?
कुन
औ जाऊँ न शौचालय।
हुँदै गएर फोटो खिच्ने हो क्या, यता फर्केर,
शौचालयमा खिच्नु फोटो?
यता फर्केर भन्छु, यता फर्केर सबैलाई
हेत्तेरिका माटो भाइ नफाल्ने, आगो मार्नु राखेको पानी कस्तो खालको रहेछ हौ। लु यो हाल्नु, के गरेको त्यो?
ओ भाइ तिमी धेरै जान्ने भएको
यो खिचेको हाल्ने भनेको के गरेको? भाँडा त बाहिरै राख्नु नि हौ।
भाइ छैन भने अहिले बहिनीलाई अहिले
यस्तो हाल्नु रे यहाँ सबै बट्टा बट्टी।
कफी लिएर कफी खाने फेरि
कफी ल्यायो, कफी खाइएन। यी मासु आदि त्यत्तिकै छ, यो काम छैन रहेछ हामीलाई हौ।
यो तरकारी भरे भातसँग मात्र मिठो हुन्छ होला यार।
1 किलो मासुले नै सबै पुग्दो रहेछ।
भुजातिर
यो खानै नसक्नेहरूलाई पिकनिक लान पनि गाह्रो छ। पैसा तिरेर गएको भए त घाटा पो लाग्दो रहेछ झन्।
भगवान्को
बाबा धन्न ओए टिका रहेछ।
चाउचाउ चाउचाउ भयो, चाउचाउ नखाएर हेर त लादो।
यो
यसमा मासु हालिदिउँ न, यो चाउचाउ त्यतिकै हाल्यो
खोइ चाउचाउ खाएको यिनीहरूले।
राम्रो त नि। म त मर्न आँटेको छु, चाउचाउ चाउचाउ।
चाउचाउ पनि खाइएन, केही खाइएन, लास्टमा उहाँ पुगेर ल्याइयो मात्रै हिँड्दै हिँड्दै गाह्रो छ। यो अन्डा पनि त्यत्तिकै छ कि, अन्डा उसिनेको खानालाई त्यत्तिकै छ। यिनीहरूको भाग खाएँ, मेरो भाग त घरमै लगेर खान्छु।
यो चाहिँ काँचो मासु है।
कोक पनि छ्याङले नै वाक्कै भएर कोक त त्यत्तिकै छ भन्दा भने यस्तो। ए कोक त मैले एउटा भिडियोमा देखेको थिएँ, यस्तो गरेर लगाउनु अरे भनेर, अघि ठ्यास्स भइसकेको यस्तो भरि बनाएर लगाउनु अरे हौ बोतल। यस्तरी खिच्याउनु पर्छ अरे कि गाइस, अनि लगाउनु पर्छ अरे बोतल,
के हुन्छ त्यसो गर्दा?
नमिठो हुँदैन अरे क्या। लु होइन रहेछ भने काट्छु तिनीहरूको भिडियो त अहिले हेर्छु म।
होला होला, किनकि त्यहाँभित्र उयो गइरहेको हुन्छ अक्सिजन।
अक्सिजन हेत्तेरिको माटो यसले के के भन्छ हौ?
अलिक कचाकुचुक पार्नु न। अनि अक्सिजन त गएको हुन्छ त, के चाहिँ गएको हुन्छ त्यहाँ?
ग्यास हुन्छ यहाँ, ग्यास भन्छ नि,
हो त्यही ग्यासलाई अक्सिजन भन्छ।
ल मासु।
ग्यासलाई अक्सिजन। नाटक चाहिँ नगर। यो मासु मासु त्यत्तिकै छ हौ आधी नै।
ए नकराइले झोरामा हाल न हौ मेरो सासु, कति मासु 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 गर्नु।
तेरो सासु हो म। फेरि एकचोटि भन् त,
अँ
ओए धुनी यहाँ बढेको छ फेरि धुनी।
को अरे त्यो? को अरे? को अरे?
कोही
नयाँ चक्कु नि फेरि नयाँ चक्कु धार लाउनु पर्दैन यसलाई, सर्ट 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 हान्नको लागि।
हुँदैन धुनी चाहिँ कस्तो छ धुनी?
बलिरहेको आगोलाई मारेर हिँड्नु पर्यो। हाम्रो पोको पुन्तुरो
सक्यो मलाई त्यो पानी।
गयौँ। अब हामी पिकनिकको ग्रुप छोडेर गयो। मेरो भागमा चाहिँ गुन्द्री र ब्याग परेको छ गाइस। यो चाहिँ हो रानी पोखरीको छेउमा।
यताबाट खिच्दै हो, यता
यस्तो अरे
हामी चाहिँ यहाँ रानी पोखरीको छेउमा यो बनेको रहेछ।
भान्जा झल्क हो त्यसरी। ऊ आफू उसले आफै भनेको पोतो हो त्यसरी।
यहाँनिर छ एउटा टावर, टावरमा चढ्दैछ मामा भान्जा
नोमी हो त्यसरी बुझ्छ,
फेरि यस्तो गरे अब यस्तो
चाहिँ।
खतरा गरिदिनु न हो त्यसरी,
मुख चाहिँ चुपाए
आमा नाटक पनि बेसी छ हौ।
मुख खतरा गर्नु पर्यो है हो त्यसरी। फोनतिर
काँडेले भन्दैछ नाटक भएन। अरेली काँडेले मलाई चसै चसै, अरेली काँडेले मलाई चसै चसै। गीतै छैन हाम्रो त, गीत गाइदिने मान्छे पनि छैन। उताको गीत सुन्दै नाचिदिन्छु। यस्तो गरेको चसे चसे भन्दैछ है गाइस उता। गीत गाइँदैन बाबा। खोइ के हो, गीतै आउँदैन यार। धुन उताको गीतमा नाच्दिउँ हामी।
अहिले टुप्पामा जानु नि बाँदर।
नाच्नु भएन चसे चसे क्या त
बरु यस्तो टाउको गरेर घुम्नुपर्छ यहाँ यसरी हात
कस्तो पागलहरू।
वरिपरि
गीतै छैन हाम्रो त यार, गीतै छैन। म परेको गीतमा हामी नाच्दैछौँ।
एउटा यहाँ बसेको फोटो खिचिदिनु भन्छ यसरी। दिएन खिच त।
छोरा छोराले तिमीलाई फोटोमा देखाइदिन्छ अब कस्तो फोटोमा।
मेरो आइफोन हो नि त, मेरो एउटा अब लास्ट लु यहीँबाट बाई बाई भन्नुपर्छ। अलिअलि नाचौँ यहाँ आइज न, नाच अलिअलि यार, भोलि पछि विदेश गएर हेर्नु।
नाच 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 लु अलिअलि
ल हेर्नु अनि
अनि अरेली काँडेले
नाच।
पिस
मलाई चसै चसै,
पिस
कोही हो दुईजना नै हल्लाउनु हो।
के हो पिस भनेको चाहिँ?
यस्तो हान्नु
ओइ म पनि आइज, हिँड छिटो हिँड।
त्यही हल्लिँदिनँ छोडे उठ्छ।
अल्प यो भिडियोमा चाहिँ आइज नि त, भिडियोमा चाहिँ यो पनि बाउलाई र बाउलाई कराते हान्दै ल, कराते फ्याङ फुङ फ्याङ फुङ फुङ ख्याङ फुङ खि।
भिडियोमा आउँछु म। मोबाइल लिएर आएँ
कराते खुट्टा दुखेर कसम।
मोबाइल लिएर आएँ।
लु भइसक्यो।
गाइस अब त्यही हो, एकदमै रमाइलो फुल इन्जोय भयो। अनि रात पनि परिसक्यो, घाम पनि पहेँलो भइसक्यो। बस्नु त धेरै नै मन थियो, तर पनि के गर्नु, घर टाढो छ, घर जानुपर्ने हुन्छ। एउटा मात्र स्कुटी छ, के गर्नु, यत्रो जान छौँ ग्याङ होइन। यो खाँगा खुकु गर्ने मान्छे मलाई मन।
जम्मै गुरुको गीत गाएको खतरा।
ओए अहिलेको भाइरल गीत आयो, नाच्न पो मन लाग्यो यार। दुश्मन हेरेको हेरे नगरेन गाइस।
सिकान आइसक्यो तिमीले।
अनि त्यही हो, यति भन्दै आजको भ्लगबाट पनि हामी यहाँ हामी भन्नाले सबैजना आउनुपर्छ। यहाँ आउन छिटो, मोबाइल झन्डै ढालिदियो यार, छिटो आउन। आजको भ्लगबाट पनि हामी मेरो फ्यामिली सबैजना रमाइलो इन्जोय गरेर बाई बाई भन्छौँ साथीहरू।
ए म त बाई बाई गरिसकेको।
फेरि पनि चाँडै नै छिटै नै अर्को भ्लगमा आउनेछु भन्दै आजको भिडियोबाट बाई बाई साथीहरू, बाई बाई। सानो बाई गर, तैँले गरे छैन। Bye bye.
Hello, म खिच्छु।